हिजो बझाङ जिल्लाको सदरमुकाम चैनपुरमा आयोजना गरिएको नेपाली कम्युनिस्ट पार्टीको पार्टी एकता सन्देश सभामा उपस्थित भएका मान्छेहरूको त्यो भिड देख्दाखेरि एकदमै अचम्मै लाग्यो। देश रित्तिसक्यो, देशमा मान्छे नै छैनन् भन्ने कुरा व्यापक रूपमा सुनिराखेका बेला बझाङ जिल्लामा मात्रै एउटा पार्टीको कार्यक्रममा त्यत्रो पब्लिकको उपस्थिति हुनु भनेको चान्चुने कुरा होइन जस्तो लाग्छ मलाई। अझ पुराना पार्टी र पुराना नेताहरूप्रति पब्लिकहरूको चासो छैन, यिनीहरूको कुनै क्रेज नै छैन, यिनीहरू सकिसके भन्ने कुरा व्यापक बनाइराखेका बेला ती नेताहरूको त्यो क्रेज देख्दाखेरि त्यो एकदमै अचम्म लागेर आयो। 27वटा गाडी 26 पाथिभेरा गाउँपालिकाबाट मात्रै प्याक भएर गएका थिए अरे। त्यो भनेको कम क्रेज हो र। अर्को कुरा धेरैजनाले हिजो बेलुका फेसबुकमा लेखेको देखेका थिएँ, आज नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभामा उपस्थित भएका नेताहरू जस्तो डाक्टर भीम रावल, खगराज भट्ट, भानुभक्त जोशी लगायतका नेताहरूले बझाङवासीको बारेमा अथवा बझाङ जिल्लाको विकासका बारेमा बोल्नुभन्दा पनि स्पेसल केपी ओलीका विरुद्ध मात्रै बोलेर कार्यक्रम सकाए भन्ने कुरा पनि लेखेको देखेका थिएँ। यसको मेन कारण के हुन सक्छ भने देशमा अहिले जति पनि जस्ता घटनाहरू घटे, जस्तो किसिमको परिस्थिति उत्पन्न भयो, यसको मुख्य कारण, मेन कारण चाहिँ केपी ओली भएका कारणले पनि केपी ओलीको कुरा चाहिँ धेरै उठेको अथवा नेताहरूले धेरै भनेको हुन सक्छ। र अर्को कुरा चाहिँ जुन त्यहाँको मुख्य अतिथिका रूपमा उपस्थित भएका जो नेताहरू थिए ती नेताहरू पनि ती नेताहरूको विगत पनि एमाले पार्टी र केपी ओलीसँग जोडिएका कारणले पनि त्यो आफू त्यहाँबाट चाहिँ बाहिरी हुनुको कारण र यो नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुको कारण बझाङवासीलाई बुझाउँदै गर्दा पनि त्यो केपी शर्मा ओली र नेकपा एमाले पार्टीको कुरा ज्यादा निस्केको हुन सक्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, हिजोको त्यो एकता सन्देश सभामा जुन किसिमको पब्लिकहरूको उत्साहपूर्ण त्यो भिड देखियो, यो कुराले चाहिँ अब आउँदो चुनाव अथवा फागुन 21 गते हुने चुनावमा बझाङ जिल्लामा पनि नेपाल कम्युनिस्ट पार्टी एक नम्बर हुन्छ भन्ने।